नेपालमा हिन्दू राष्ट्र हुँदै राजा फर्किँदै विश्वयुद्ध एउटा, त्यो त सबैजनाले त्यो गीतामै पनि लेखिएको छ, यो वार पर्ने, यो सबै सकिने, गाउँका मान्छे मात्रै बाँच्ने, सहर बजारका मान्छेले खान नपाएर भोक भोकै हुनुपर्ने, कि मर्ने मारिने, त्यो अरबौँ मान्छे त्यो धेरै भएको भन्छ नि त, बुढापाकाले कुरा पनि गर्छन्। अब उसको मृत्यु हुन बाँकी छ ट्रम्पको,
कहिले कसरी
अब कहिले अब हेर्नु न के हुन्छ, अचानक मृत्यु।
कसरी हुन्छ?
अब तिनी बाँचुन्जेल शान्ति हुँदैन विश्वभरि, यति बुझ्नु न। बाजाबारी गाउँ गाउँमा छन्, मलाई पनि फर्किन आदेश दिनुहोस्, म फर्किन्छु। गाउँ गाउँमा सुरक्षा हुनु पर्यो मेरो, त्यहाँ बलात्कार भएर मर्न भएन, हत्या हुनु भएन। अहिलेको सरकार आयो 4-5वटा हत्या भइसक्यो क्या यो अहिले यो बिचमै। गृहमन्त्रीहरू जो जो हुन्छन् नि सबै फसेकै छन् नेपालमा, जति पनि अहिले 10-15 जना गृहमन्त्री फसेकै हुन्, फस्छन्। यो गृह मन्त्रालय ठिक ठाउँमा र गृह मन्त्रालय भन्ने यो मन्त्रालय ठिक छैन, यो सेकेन्ड हो होइन।
तपाईँलाई त केपी ओलीको कार्यकर्ता नै भन्छन् कतिपयहरूले,
अब म एमालेको हुँ, एमालेको झोले हुँ, म राजावादी हुँ, कसले भन्नु केपीको कार्यकर्ता? त्यसका मुखमा घोचो हालिदिनुहोस्, त्यसका मुखमा घोचो हालिदिनुहोस्।
खुब बढाउनु बखान गर्नुहुन्छ केपी ओलीको।
3 जनाको क्रिया भयो, फेरि एकजना बालेन्द्र शाहले क्रिया गर्नुभयो बुवाको, एकजना केपी शर्मा ओलीले, एकजना आमाको त्यो पूर्व गृहमन्त्री। तिनको त ग्रह नै त्यसरी बिग्रेको थियो, तिनका ग्रहले यो सबै भएको कि जस्तो लाग्छ मलाई, तिनकै भाग्य त्यस्तै थियो। अब हेर्नु होला त्यो गरेको छ, तीन मुखे भयो कि, त्यो पनि राम्रो सङ्केत चाहिँ थिएन क्या। अनि यिनीहरू जेलै जाने चाहिँ थिएनन्, मैले स्ट्याटस पनि लेखेको थिएँ। अब जेल पनि अनुसन्धान भयो, हस्पिटलमा बस्नुभयो, जानुभयो थकाइ मारेर, अनि भयो त केही? उहाँलाई हत्यारा भने खोइ हत्याराको ट्याग लाग्यो त।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित माता सविता आचार्य हुनुहुन्छ। माताजी स्वागत छ हजुरलाई,
नमस्कार, धन्यवाद। धेरै पछाडि दाजु,
आरामै हुनुहुन्छ?
अहिले अलिकति अघि तपाईँले भन्नुभयो आज अलि अनुहार उज्यालो रहेछ, राम्री पो हुनुभएछ, अलि मोटाउनु भएछ भन्नुभयो, ठिकै होला।
के छ खासमा आजभोलि त्यति मिडियामा आइराख्नुहुन्न, कारण के होला माताजी?
ऐना हेर्दै कारण केही होइन दाजु, ढाड दुख्ने रोग छ, समस्या त्यही हो, मान्छे हेर्नु पर्यो। अब पत्रकारलाई इन्टरभ्यू दिएर मलाई फाइदा केही न केही फाइदाको पनि काम हेर्नु पर्यो अलिकति।
फाइदा छैन पत्रकारसँग बोल्दा?
होइन पक्नु, फाइदा छैन क्या दाजु।
कति प्रचार प्रसार गरेको तपाईँले?
3 वर्ष अगाडिको भिडियो पक्नु न, प्रचार मैले गरेको, युट्युबलाई तिनीहरूलाई चिनाएँ, युट्युबरहरूले घर किने गाडी किने, तपाईँ त भर्खर चिन्या हो, तपाईँको कुरा गरेको छुइनँ मैले।
ल
घर किने गाडी किने कारमा हिँडे, अघि एकजनालाई भने पनि फोन काटियो, यहाँ मान्छेले सुने, 3-4 जना थिए। ए त्यो युट्युबरको नाम मैले जुराइदिएँ। अब उनीहरू अहिले ठुला ठालु महा पो छन्, महामाथि आकाशमा महाराजा पुगिसक्यो भनेपछि सुन्नु।
कमाएर खायो अनि त्यो रिस गरेर भयो त।
अब दाजु मैले इन्टरभ्यूमा इन्टरभ्यू दिएर पैसा लिएर इन्टरभ्यू दिएको होइन, पैसा दिएर इन्टरभ्यू दिएको होइन, मेरो नामले मेरा विचारले मान्छे चर्चामा भए, मान्छेले हेरे, मेरा कुरा मन परायो, कसैलाई मन परेन, त्यो राम्रो कुरा भयो। अब अघि तपाईँले भन्नुभयो पत्रकार युट्युबरले साह्रो गरे अस्ति, भाइ कहाँबाट हो भनेको फलानु मिडिया। अब ए तपाईँ त अहिलेको सरकारको मिडिया हुनुहुँदो रहेछ, ल अहिले मैले दिन्न भने मर्ने गरी हाँसे एकजना भाइ, पछाडि फेरि अर्काले उनले फोन गर्न लागेका रहेछन् क्या र, ए फलानालाई चाहिँ दिने तुलानालाई, मेरो विभेद होइन, म इन्टरभ्यू राख्ने भए दिने भए मेरो आफ्नै युट्युबमा दिने थिएँ, म अहिले इन्टरभ्यू बन्द छ, आएर हेर्नु, म आराम गर्दैछु, ढोका उग्रिँदै भनेपछि हा हा गर्यो एउटा केटाले। पछि एकजना दाइले फेरि विराटनगरको हुँ म, फलानु आएको थिएँ नि, लु भयो तपाईँले भाइरल बनाउन, अहिले यहाँ स्ट्यान्ड गराउन आउन खोज्दै हुनुहुन्छ मलाई त्यो स्ट्यान्ड चर्चा चाहिएन। अनि तपाईँकै मिडियामा होइन, मैले 2-2.5 वर्ष अगाडि दिएको भिडियो काटकुट किन गरेको, हेरेको के थियो, चुनाव हुँदैन भइहालेमा हर्क साम्पाङ ज्ञानेन्द्र शाही फलानाले जित्छ भन्ने चाहिँ यही थुतुनाले बोल्या हो नि। अब हुँदै हुँदैन 1 2 3 हुँदैन त भने त थिएन मैले, अनि त्यो कुरा किन जोडेको भन्दाखेरि पुरै अब यस्तै हो हजुर, हामीले त काटेको होइन, अर्कैले त्यो भाइरल बनाउनु मलाई ल्याउनु काम नगर्नु भनिदिएँ मैले तपाईँलाई पनि
अहिले के छ माताजी? अब तपाईँ ठिक छ त्यो विषयमा। अब अहिलेको सरकार अथवा विशेष गरी प्रधानमन्त्री बालेन शाहको फलोवर्स भएको हो तपाईँ, ठ्याक्कै बालेन लगाए जस्तै लगाउनु भएको छ छातीमा।
पठाइदिएँ। बालेनको फलोवर्स होइन, म लिम्बू गाउँमा जन्मिएको हो, राई लिम्बूहरूले यो लाउनुहुन्छ, किराँतीहरूले बढी यो फलो गर्नुहुन्छ र यो लाउँदा चाहिँ मलाई अहिले मेरो कति बालेन्द्रले लाएपछि त हल्ला चर्चा त छँदै थियो। म यो सिलम सागमा के भन्छ यसलाई होइन, यो चाहिँ सिलम सागमा भन्छ, यो चाहिँ तपाईँको लाउँदाखेरि भित्रको रोग व्याधहरू पनि हरण हुने, कुनै लागेको विकार छ भने पनि त्यो पनि नष्ट हुने र जाँगर चल्ने, यसले निन्द्रा पनि लाग्ने र भूतप्रेतहरू पनि बाहिरिने। अर्को कुरा चाहिँ आयु पनि बढाउने खालको कुरो मैले उहीँ गाउँदेखि सुन्दै आएको। अनि मेरो साथीले 5-6 वटा पठाउनु भएछ मलाई तेह्रथुमबाट, 5-6 वटा छन् है, फेरि फेरि लाउन मिल्ने छन्। अनि त्यहाँबाट त्यसपछि यो लाएपछि मलाई अहिले भनौँ 10-15 दिन कति दिन भयो आराम मिल्दैछ। मैले त्यही भएर आज तपाईँलाई देखाउनै लागेको। मलाई यसले एकदम सन्चो गरायो। यहाँ के हिन्दू के मुस्लिम के क्रिस्चियन के किराँत भन्ने होइन, किराँतीहरूले लाउने चाहिँ ब्राह्मणले पनि लाउन मिल्ने रहेछ भन्ने भयो र स्वास्थ्यको लागि चाहिँ बलियो चिज रहेछ।
जे पनि बालेनले
यो लाएपछि मलाई तागत र आँट र एकदम बलियो अलिकति, अब मलाई केही हुँदैन, ए मलाई यो केही होइन, सामान्य यो अपरेसन चिरफार भन्ने त यो केही पनि होइन जस्तो मनमा भयो है दाजु यो लाएपछि।
म सुत्ता पनि लाउँछु, उठ्दा पनि लाउँछु, नुहाउँदा चाहिँ अब खोल्नु पर्यो, भिज्छ लुगा बाहिरै हुन्छ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले लगाएको सही हो, उहाँले किन
बालेन्द्रले लगाउनु भएको त अस्ति हो, हर्क साम्पाङले पनि त लगाएर हिँड्नुहुन्थ्यो नि त। अर्को के गुरु हाम्रो के लिम्बूको गुरु हुनुहुन्छ, उहाँले पनि लाउनुहुन्थ्यो। मैले त यो पहिल्यै माग गरेँ, अस्ति भर्खर आएको कति दिन भयो, महिनौ दिन जति हुन आँट्यो।
अब के छ माताजी, तपाईँले अब सरकार नयाँ सरकार बनेको छ, 13-14 दिन सरकार बनेको भयो होइन, फटाफट अपराधीहरू समात्दै जेल कोच्दैछन् सुदन गुरुङ लगायतका चाहिँ टिमले, कस्तो लाग्यो तपाईँलाई?
हजुर। कस्तो लाग्नु, रमाइलो लागिरहेछ नि। तपाईँसँगै 2.5 वर्ष अगाडि इन्टरभ्यू दिएको रहेछु, त्यो अब अस्ति एडिट गर्नु न काटेर हाल्नुभन्दा खै कता गयो के भयो भन्नुभयो, तपाईँले पनि उ गर्नु भएन होला। फोन गरेको थिएँ मैले 10-12 दिन अगाडि। राई, लिम्बू, मगर, गुरुङ, शेर्पा, जनजाति तराईका मान्छेलाई देऊ न, प्रधानमन्त्री बनाइदिउँ, गृहमन्त्री बनाइदिउँ भने त भिडियो थाहा होला नि। एकजना भक्त त यहाँ आउनु भएको छ कहाँ गुल्मीतिरबाट, अब उहाँ कतिको सुन्नुहुन्छ त्यो भिडियो त तपाईँहरूसँगै काफी होला। कानका सुन्नेले कानमा राखेकै होला, दिमागमा राखेकै होला, युट्युबमा टिकटकमा भाइरल भएर ए 3M 4M 5M 100M सम्म पुगेको थियो। त्यो भिडियो मलाई पठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसमा अब जसकोमा गए पनि सुन्नुहोस् है, यता सुन्नुहोस्, I contact गर्नु।
जसकोमा गएको भए पनि
अब त्यसपछि अहिले यहाँनिर कसो छ कुरा भन्नुहुन्छ भने त्यो बोलेकै हो, तर बालेन्द्र आउँदै हुनुहुन्छ। हर्क के अरे यहाँ अहिलेका गृहमन्त्रीको नाम सुदन गुरुङ आउँदै हुनुहुन्छ भनेको चाहिँ होइन, बुझ्नुभयो नि।
सुदन गुरुङ,
तर सुदन गुरुङको जेन्जी आन्दोलन पछाडि तपाईँसँगै अन्तर्वार्ता दिएको भिडियो अहिले देखाउँछु है म तपाईँलाई। त्यो रातो नेपालमै बनेको लुगा लाएर बोल्या भिडियो रहेछ, अघि त्यहाँ कसले टिकटकमा राखेको रहेछ र त्यो चाहिँ देखाउँछु। मन्त्री गृहमन्त्री पनि बोलेको थिएन, होइन हौ, उहाँ त मलाई निकै राम्रो पो लाग्यो त, गजबका कुरा गर्नुभयो। भूकम्प पछाडि पनि उहाँले टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो सुदन गुरुङले समाज सोसियल काम गर्ने क्रममा। जस्तो अब हामीले पनि भूकम्प पीडितहरूलाई कति ठाउँमा मैले सकेको सहयोग गरेँ, कसैलाई तिरपाल, कसैलाई लुगा, कसैलाई जस्ता पाता, कसैलाई पैसा 2-4 हजार। त्यो बेलाको कुरो छुट्टै थियो नि त, 72 सालको कुरा गर्दैछु म। त्यो बेला यो हाम्रो अहिलेका गृहमन्त्री सुदनले एकदम इन्टरभ्यू दिनुमा हुन्थ्यो क्या। अब हामी त थियौँ नि इन्टरभ्यू दिनेमा यस्तै थियौँ, मलाई एकदम मिस भएको थियो। अनि त्यो बेला अस्ति यो हाम्रो सुशीला कार्की प्रधानमन्त्री भएकै ओतिर परतिर 1-2 दिनमा उहाँले अन्तर्वार्ता दिनुभयो। त्यसपछि मलाई राम्रो लाग्यो। अनि मैले तर उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनेर मैले सोचेको चाहिँ थिइनँ, हेर्नु सोच्दै नसोचेको कुरा भइदियो।
सुदन गुरुङ।
त्यसपछि उहाँको मल्टी ट्यालेन्ट, एउटा क्षमता, टिओबी अब के भन्छन् कसो भन्छन् त्यो म जान्दिनँ, त्यो सरकारले के हो टिओबी होइन त्यसको जान्न मलाई आइडिया भएन। अब पानी दिएर गृहमन्त्री भयो भने पानी दिएर बनुन् कि जुत्ता सिलाएर बनुन् कि चटपटे हेरेर बनुन् कि हात हेरेर बनुन् कि सबै बन्छन् मन्त्री। हेर्नुहोस् यो जात जाति जनजाति राई लिम्बू मगर दलित सबै, अब दलितका छोरा प्रधानमन्त्री बन्नुपर्छ, दलितका छोरालाई गृहमन्त्री बनाउनु पर्छ। अहिले दलित राखेका छ नि, अहिले यो दलित कोटा भन्ने हटाउनु पर्छ। हामीलाई हाम्रो कोटा के छ त? हाम्रो बाहुन कोटा छैन, छेत्री कोटा छैन, कसरी हेप्छन्? त्यसले गर्दाखेरि अब हेर्नु होला अहिले उ त्यहाँ दलित परिवार होलान् होइन, दुईटाले एउटा परिवारले पोखरामा एकजना बहिनी सिर्जना भन्नेको हत्या भयो। त्यो मेरै एकजना मेरै दिदीको सरकारी कर्मचारी हुनुहुन्छ, बुढाबुढी नै अफिसर हुनुहुन्छ, उहाँको आफ्नै जेठी नन्दको छोरी हुनुहुँदो रहेछ। हिजो थाहा भयो, एकछिन रुवाबासी तनाव चिन्ता पनि लिँदै हुनुहुन्थ्यो, त्यो पनि परिवारले नै त्यहाँ हत्या गराएको रहेछ। काठमाडौँमा दुईटा केटाहरूले चाहिँ दुईटा केटाको चाहिँ विभत्स रूपमा हत्या गरायो परिवारले नै। अब एउटा विश्वकर्माले अस्ति नै पसल भाँडा पसलमा बसिरहेकी कपनमा बसेकी बुटोलतिर घर भएकी एकजना आचार्य मेरै दिदी आचार्य पढ्ने दिदीको पनि हत्या गराए। यो दलित कोटाले पनि अलिकति उथल पुथल भएको हो कि अलि माथिनको खोज्या हो कि होइन?
फेरि यसो भनिरहँदा तपाईँले दलितमाथि अत्याचार गरेको होला नि त माताजी, होइन घटना त जसरी पनि घट्न सक्छ नि।
होइन, त्यो त अहिले ताजा ताजी भएर के को दलितमाथि अत्याचार? यो दलित कोटा हटाउनु पर्यो, दलित कोटा भन्ने हटाउनु पर्यो। यो अति नै भयो। अघि एकजना दलितसँगै कुरा पनि गरेँ, अहिले दलित भन्छन् परिवारसँग कुरा पनि गरेँ मैले एकजना दाइसँग, उहाँले भन्नुभयो हो माताज्यू हाम्रो जात भनेर हामी ऊ छैन, यो अगाडि बढाउनु पर्यो, अब हाम्रै सांसद छन् के के बोल्दा रहेछन् हेर्दै जाउँ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो हटाउनु पर्यो। यो जातीय छोत भेदभाव त्यो छैन, थिएन, पहिला पनि थिएन। यो दलित ल्याएर चाहिँ राखिएको, यो गरेपछि चट्टै त्यो सबै कुरा हट्दै जान्छ। अब गर्छन् भने
अहिले पनि गाउँघरमा भेदभाव छ माताजी, तपाईँ छैन भन्नुहुन्छ।
छैन, त्यस्तो मैले थाहा नपाएको कुरो।
पहिला कुरा त छोडिदियो, अहिले पनि गाउँघरमा तपाईँको भेदभाव छ।
म पूर्वको मान्छे हुँ, संस्कार सम्मान छ, भेदभाव कसैले कसैलाई गरेकै छैन। भेदभाव सबैभन्दा बलियो।
तपाईँ काठमाडौँमा बसेर गाउँको कुरा नगर्नु न।
सबै कुरा नगर्नु न दाइ, म गाउँमा जन्मेको हो, गाउँमा हुर्केको हो, गाउँमा पढेको हो, कलेज सदरमुकाममा पढ्यो होला, गाउँमा स्कुल पढ्यो, उच्च माविक पढ्यो, त्यस कारणले गर्दा हेर्नु हामी
तपाईँलाई थाहा छ नि कति दलित महिलाहरू बलात्कृत भएर हत्या भयो यो वर्षभित्र मात्र।
त्यस्ता कुरा नगर्नु। छेत्रीमा निर्मला दलित हो त, निर्मला दलित हो, अर्को बस्नेतनी दलित हो, अर्को उद्यानेरी एउटा हेटौँडाको दलित हो।
इनिसा विकको अस्ति मात्र हत्या भयो, तपाईँलाई थाहा छ नि?
यिनी सब अब के गर्नुहुन्छ त? आफ्ना छोराछोरीलाई संस्कार दिनु पर्यो, यिनिसा मात्रै होइन, अन्य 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 एकछिन पक्नु न, अन्य यिनी त्यो त लभको काण्ड आएको रहेछ नि त त्यहाँ त।
ए दलितलाई हुँदाखेरि चाहिँ संस्कार सिकाउनु पर्यो, अरूलाई हुँदाखेरि चाहिँ
आफ्नो संस्कारमा छोराछोरीलाई आफ्नो जात, आफ्नो संस्कार, आफ्नो गोता हेर्नु पर्यो।
लभ गरेको छ भन्दा मार्न त पाउँछ त माताजी।
त्यो अस्ति दलितकै विषयमा एउटा केटो दल एउटा पक हो त, आफ्नै जातमा बिहे गर्ने नि, काँक्रोको बोटमा स्याउ फल्दैन त।
ए तपाईँ भेदभाव भएको छैन भन्नुहुन्छ, फेरि आफ्नै जात हेर्नु पर्नु भन्नुहुन्छ। जात पनि हुन्छ र बिहेको जात हुन्छ र बिहेमा पनि जात हेर्ने
होइन होइन होइन, त्यो उद्यानेरी यो पहिला एउटा विश्वकर्मालाई लडाइ लडाइ मारे होइनन्, त्यो पनि छेत्री नि एकजना छेत्रीसँग लभ परेर त्यो अहिलेसम्म काण्डै छ। यो आफ्नो जात भए कसैले केही गर्दैन, हेप्दैन, त्यो विभेद होइन त्यो।
हो। त्यो त विभेद गर्यो नि त, दलित भएको कारणले उसलाई चाहिँ मार्यो, विभेद गर्यो।
हे भगवान्, दलित भएर मारेको होइन, आफ्नो जातमा गर्ने, आफ्नो संस्कारमा रहने। आजसम्म जति पनि त्यो सिर्जना भन्नेको पनि अहिले इन्टरकास्ट गरेर हत्या भयो, किनभने बाहुनकी छोरी छेत्रीसँग गरिन्, ए पैसा खान आई, सम्पत्ति खान आई भने भान्जाले टेक्निक गर्यो, हत्या गर्यो। आफ्नो जात छोड्ने होइन जसले पनि, हाम्रो धर्मशास्त्रमा त्यो भन्छ। अब यसलाई सबै कुरा लिमिट मिलाउँदै जाने
धर्ममा पनि गलत कुरा लेखेको छ नि त कतिपय कुराहरू।
र त्यस्ता कुरा नगर्नु।
धर्मले सबै कुरा सही लेखेको छ भने अन्धविश्वास पनि छ क्या धर्ममा।
पहिलाका मान्छे मान्थे, छोराछोरी पनि ठिक थिए, अहिलेका मान्न छोडे। इन्टरकास्ट राई लिम्बू मगर गुरुङ आफ्नो आफ्नो कुल छ नि। यो किराँतको भन्छ, यी छेत्री बाहुनले पनि लाउँदा हुने रहेछ भनेर मैले लाएँ, बालेनले लाउनु भयो, अर्कोले लाउनु भयो।
तपाईँले त्यो लाउनुहुन्छ, छेत्री बाहुनले दलित बिहा गर्न हुन्छ, राइनी बिहा गर्न हुन्छ,
पख्नु न एकछिन, एकछिन अब हिजो एकजना राई आउनुभयो, हाम्रो त लाउँदैनन् सिँदुर पोते भन्नुभयो, उहाँले सिँदुर पोते लाउनु भएको छ। हाम्रो धर्मशास्त्रमा सिँदुर पोते हो नानी, राईले लाउनु नहुने, उसले लाउनु नहुने, हाँसे के उनीहरू किराँत भएर रहेछ। अब के हो मलाई थाहा भएन, आफ्नो आफ्नो संस्कार होला। हो, आफ्नो संस्कारमा उनीहरूले पनि त हाम्रो कुरालाई मानिदिने भएन नि त। हामी छेत्री बाहुनको मात्रै होइन नि त, यो छेत्री बाहुन विश्वकर्मा परिवारको मात्रै सिँदुर पोते त होइन, सबैको हो, हामी सनातनी जतिको सबैको हो जनै, जान्नेले जनै लाउने, बुझ्नेले जनै लाउने। अब त्यसमा यो छैन। हेर्नुहोस्, आजसम्म इन्टरकास्ट विवाह भएकाहरूको हत्या विभत्स रूपमा भएको छ, इन्टरकास्ट लभ गरेकाहरूको विभत्स रूपमा हत्या भएको छ, समाजमा अपहेलित भएर बस्नु परेको अवस्था पनि छ। त्यसैले यो मैले जायज कुरा उठाएको हो। आफ्नो जात संस्कारमा बसौँ है नानी बाबुहरू, मैले पहिल्यैदेखि भन्दै आएको हो, कसैले कसैलाई मार्दैन। जस्तो सिर्जना काण्ड हेर्नु पोखराको, यिनिसा विकको काण्ड हेर्नु होला होइन, त्यति वर्ष कि अस्ति एउटा त्यो लेजबिन बिहे भएछ, एउटा लेजबिन बिहे भएछ, केटी केटी बिहे भएछ अस्ति भर्खर, त्यहाँ विभत्स रूपमा मारेको रहेछ, त्यो पनि समाचार बाहिर भाइरल भएको छैन, त्यो पनि त्यहाँ इन्टरकास्ट रहेछ, के छेत्री बाहुन त्यस्तै के ठकुरी।
कति घटनाहरू आफ्नो काखमा बिहे पनि मारेको छ नि त। भनेपछि माताजी
आफ्नो जात नछोड्ने, कसैले केही गर्दैन।
हिजोबाट फेरि तपाईँको बालेन्द्र शाह र हर्क साम्पाङको फेरि लभ स्टोरी सुरु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
हजुर, कस्तो लभ स्टोरी भन्नाले कस्तो? बालेन्द्र र अर्को छ।
हर्कराज साम्पाङ र तपाईँको बालेन्द्र शाहको फेरि केही समय अगाडि अलिक बिग्रेको थियो, फेरि हिजोबाट सुरु भयो।
अब तपाईँहरूले पनि नि केही काम पाउनुहुन्न रहेछ क्या। अलिकति केही भयो भने आँखा फुटो कसैको भने कुदेर तपाईँको आँखा किन फुटो भनेर, कहाँ किन फुटो फुटो नि, घर बढार्दा कुच्चाले ठोकिन सक्छ, ऊ त्यहाँ कलर लाउँदा त्यहाँ अखाडो पर्न सकियो, लडियो, त्यहाँ यसले ठोको, के भयो, घोचोले ऊ गर्यो, डटपेनले घोच्छ, अब सबै यही भन्नुपर्छ। तपाईँ पहिला जानुभयो, किन पहिला जानुभयो दिदी, खुलासा गर्नुहोस् भनेर एउटा युट्युबरले सोधिरहेको छ। अब पहिला किन जानुभयो ल हेर्नु त ए दिदी, पहिला किन जानुभयो भनेर सोध्छ युट्युबर भाइ। अब भन्नुभयो, म के भन्नु त्यो दिदी, म चाहिँ त्यो ठाउँमा थिएँ भने म त्यसलाई मजाले जवाब दिन्थेँ भन्ने भयो।
के भन्नुहुन्थ्यो तपाईँ त्यसो भने?
होइन, काम पायो तिमीहरूले भन्थे नि, ठाडा बोल्न आउँदैन।
अनि बालेन्द्र शाह र हर्क साम्पाङको फेरि लभ स्टोरी सुरु भयो कि यो विषय भन्नु न।
अब लभ स्टोरी भन्नुहुन्छ के, केटा केटा पनि लभ हुन्छ त?
किन भर्खर तपाईँले केटी केटी लभ भएको भन्नुभयो होइन?
होइन, त्यो केटी केटी लभ मात्रै होइन, बिहे गरेर मारेर छ सानी बहिनी, 14 वर्षकी बहिनी, त्यो बारेमा चाहिँ आएन काण्ड, त्यो पश्चिमकै काण्ड हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब यहाँ अहिले तेस्रो लिङ्गी पनि त हाम्रो ऊ हुनुहुन्छ नि त, अहिले तेस्रो लिङ्गी एकजना सांसद हुनुहुन्छ, भोलि मन्त्री बन्नु होला, हामीले नराम्रो भन्नु हुँदैन।
सांसद हुनुहुन्छ अहिले।
लेस्बियन पनि हुन पाउँछ, समलिङ्गी भन्छ क्या र, तेस्रो लिङ्गी पनि हुन पाउँछ, अधिकार हो आफ्नो आफ्नो, कसलाई के मनपर्छ कसलाई के मन पर्दैन त्यो थाहा हुँदैन। त्यसो भए त बिहा गरेका दिदीबहिनी पनि त लेस्बियन भएर बसेका छन् नि त, होइन? तेस्रो लिङ्गीहरू पनि त बिहा भएर छोराछोरी भएर केटाहरू आफ्नो इच्छा हो, खुसी हो, त मैले गरी विरोध गरेको छैन। अहिले सांसद आउनुभयो, भोलि मन्त्री हुनुहोस्, यो आवाज उठाइदिनु होला। यहाँ कसै अपहेलित भएर बस्नु कसैले नपरोस्, कोही कसैले पनि जिन्दगीमा।
त्यसो भए भनिदिनु त ल, अब मैले अर्को शब्दमा भने हर्क साम्पाङ र बालेन्द्र शाहको मिलन कस्तो भयो?
अब तपाईँले भन्नुभयो अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री र अहिलेका माननीय हाम्रा उताका हर्क साम्पाङ राईको छोरो हुनुपर्छ प्रधानमन्त्री भनेको छ। एक दिन आउला त्यस्तो दिन पनि, एकैचोटि हुनु पर्दैन भन्ने कुरा के सबै पुगिहाल्ने, एकैचोटि घिउ भात तरकारी चिउरा एकै ठाउँमा खानेमा पेट सन्चो हुँदैन।
केही समय लाग्न सक्छ।
मिलाएर बुझ्नु, सबै हुन्छन् प्रधानमन्त्री, सबै हुन्छन् मन्त्री, सबै हुन्छन् सबै। अब यहाँ कुरो चाहिँ के भने अहिले मिल्नु, अस्ति पनि के फेसबुकको स्ट्याटसले दुई चार कुरा विचार राख्दैमा नराम्रो भन्न मिल्छ? तपाईँले मेरो रवि लामिछाने र मेरो झगडा परेको छ त, मैले जेल जान्छन्, यिनका ग्रह राम्रा छैनन्, मुद्दा झमेला आइलाग्छ, राजनीति राम्रो होइन। अहिले हुने उहाँले पार्टी खोल्नुभयो, प्रधानमन्त्री त अर्को हुनुभयो नि त, उहाँ हुनुपर्ने हो नि त, भाग्यमानी मान्छे त बिचरा अहिले पनि त मुद्दैमा हुनुहुन्छ नि, मेरा ज्वाइँ नै हुनुहुन्छ नि, अहिले पनि त मुद्दा झमेला उहाँका जस्ता काण्ड कतिका छन्, अरू जेलमा छन्, उहाँ बाहिरै हुनुहुन्छ। अब उहाँकै सरकार छ अहिले त, अनि बोल्न त पाइयो होला नि त। उहाँ र मेरो त नमस्कार गरेर भेटेका छुइनौँ है अहिले, मैले 73 सालमा भेटे आउँ, फोनमा बोल्थ्यौँ। अस्ति उहाँ मन्त्री भएर पद खुस्किँदा मलाई बोलाउनु भयो, खाना खाने गरी भन्ने कुरा भयो उहाँको सचिवले, मैले जान मानिनँ, मेरो समय मिलेन, म गइनँ, मलाई किन किन जानु मन लागेन होइन। मैले उहाँको के बिगारेँ, के गरेँ मैले उहाँको? उहाँ पत्रकार हुँदै चर्चामा भाइरल हो, पार्टी खोल्नुभयो, सबै गर्नुभयो, अब उहाँको त जितै जित छ नि त, पत्रकार हो त, अब बन्नुभयो, बनाए, अब पत्रकार भन्दा उहाँ माथि नै हुनुभयो, उहाँको सबै ग्रह माथि नै छ क्या।
अहिले सबभन्दा ठुलो पार्टी बन्नुभयो,
मैले उहाँलाई भविष्यवाणी हेर्दाखेरि दीपक बोहरा हुनुहुन्छ तपाईँकै अहिले माननीय पश्चिमका, अर्को हाम्रो के गोर्खाको पत्रकार मैले अलि नाम बिर्सेँ है अहिले, उहाँ राजावादी पत्रकार हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, रवि लामिछाने हुनुहुन्थ्यो, उहाँलाई मैले आशीर्वाद दिएर संसारले चिन्छ, विश्व ख्याति प्राप्त बन्नुहुन्छ भनेर यसरी हात राखिदिएर यसो टिका लगाइदिएको हुँ नि, मैले फोटो राखेर आएर फेसबुकमा स्ट्याटस लेख्या हुँ नि, हेरे भयो नि मेरो 9-10 वर्ष अगाडिको भिडियो।
तर तपाईँले खैरो खन्न थाल्नुभयो अहिले रवि लामिछानेको।
खोइरो खने होइन, नचाहिँदो कुरा नगर्नुहोस्। अब खोइरो त म तपाईँको पनि खन्छु, तपाईँले गलत गर्नुभयो भने भोलि अब अहिले सबैको हाई हाई भएर भोलि बालेनलाई कसैले गाली भएन है, बालेन साहब सरकार यो पक्राउ मात्रै भयो, कारबाही केही पनि भएन, काम चाहिँ गरिएन, कल कारखानातिर लागौँ, हत्याराहरू पत्ता लगाउँ, हत्याराहरू फटाफट पक्र्यौँ, भ्रष्टाचारीहरूलाई बाँधेर टुँडी खेलमा लगेर त्यो कारबाही गरौँ। त्यो गर्नु त म पनि फुलमाला लिएर जान्छु नि हौ, धन्यवाद दिन। अब पक्राउ गर्ने अनि स्टेट जस्तो भएन त, पक्राउ गर्ने फेरि छोड्ने, थुनाबाट मुक्त, थुना मुक्त। अर्को एउटा बिचरा त्यो बलात्कारको काण्ड पर्ने कलाकार हुनुहुँदो रहेछ, उहाँलाई न कसैले उजुरी गरेको समाते थुना मुक्त हाजिरीमा छुटे। त्यही हेर्ने हो त हाम्रो, त्यति मात्रै काम होइन, उहाँहरूको धेरै काम छ। अब यसलाई रिस भन्न मिल्दैन, यति भन्न पाइँदैन, यति बोल्न पाइँदैन। मैले जेल जाने के रवि लामिछाने बसिराख्नु भयो त, जेल जानु भएन त, 2-2.5 वर्ष उहाँको लफडा अझै मुद्दा छैन, मुद्दा सल्टिएको छ त। अब उहाँको मात्रै मुद्दा होइन, सबैको सल्टिनु पर्यो होला नि त।
अब कति दिन टिक्छ त?
पख्नु न एकछिन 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 होइन, एउटै कुरातिर किन म यहाँ कुरा गर्दैछु, मुद्दै झमेलामा छन्, सबै छन्, भन्या नपुगेको भए ल है भन्नु।
कति दिन टिक्छ रवि र बालेन र हर्क साम्पाङको मिलन? कति भविष्यवाणी गर्नु पर्यो तपाईँले त। रविको कुरा छोडिदिनु, तपाईँले रविको त धेरै खेदो खनिसक्नुभयो।
अनि मैले रिस्क गरेको भनेको छ के त। अनि एउटा कुरा चाहिँ मैले पत्रकारलाई अन्तर्वार्ता नदिएको भने नि यो बमेट आउने गरी मलाई बोल्नु छैन कि कुरो बुझ्नु छैन, कुरा काटेको के कुरा काटेको? मेरो चाहिँ टिकटकमा भिडियो बनाएर मेरो त्यही नानाबाती गर्ने, ग्रुप कल गरेर च्याट गरेर हा हा यसको बेइज्जत भयो भन्ने, के बेइज्जत भयो? कुनै एउटा छौडा आइमै चाहिँ छाडा आइमै चाहिँ पोहीबाट बस्न नसकेका परिवारबाट अपहेलित त्यस्ता झारपातेले मलाई गाली गर्दैमा मेरो बेइज्जत हुने? आफ्नो इज्जत हेर्नुपर्छ सबभन्दा ठुलो कुरा।
ल मात्र ठिक छ,
अनि अर्को ठिक छ होइन, मैले त म नेपाली हुँ, नेपालीले
तपाईँ सार्वजनिक मान्छे हो, तपाईँको पक्षमा पनि मान्छे छन्, तपाईँको विपक्षमा पनि मान्छे छन् क्या, फेरि बुझ्नु पर्यो।
एकछिन पक्नु, सार्वजनिक मैले सार्वजनिक पदको कसैको धारण गरेको छैन, म नेता होइन, मलाई बोल्ने अधिकार अहिले छैन।
तपाईँको विपक्षमा बोल्ने बित्तिकै त्यो गलत भन्ने हुँदैन। तपाईँ माता हो, तपाईँ सार्वजनिक मान्छे हो।
माता छोडिदिनु, अरू पनि होलान् माता, म मात्रै छैन। हो, म पहिलो नेपालको पहिलो भविष्यवाणी गर्ने पहिलो महिला, पहिलो भविष्यवक्ता, फेस रिडर, त्यो भएर चाहिँ अलिकति वा होला हा होला हु होला आफ्नो ठाउँमा छ, त्यसका कुरा छोडिदिउँ।
हो हो।
अहिले मलाई अलिकति मलाई पनि चित्त दुख्छ, मैले कहिले छाडा बोलेँ, कहाँ छाडा बोलेँ, मैले के भने, नराम्रो के गरेँ, कसको? त्यसैले यस्ता नराम्रा भन्नेलाई तँ थुन्न सक्नु पर्यो, अनि म ताली बजाउँछु। अहिलेसम्म बजाउँदिनँ, बजाउँछु।
अब कति दिन टिक्छ त बालेन्द्र शाह र हर्क साम्पाङको त्यो मिलन कति दिन टिक्छ? भविष्य गर्नु, भविष्यवाणी थोरै बताइ।
ठिक छ नि टिकुन्जेली, पहिला पनि नमिल्या हो र। बालेनले I love you है, हाम्रो मिस you love you मेरो तर्फबाट पनि भनेकै हो। अब त्यति एउटा स्ट्याटसका स्ट्याटसले केले कमेन्टले देश चल्ने होइन, बनाएर हेर्नुपर्छ, देख्नुपर्छ, अनि मान्छे खुसी हुनुपर्छ। कल कारखाना खोल्नु पर्यो, अस्ति मेयर हुँदा उहाँले सक्नु भएन 20औं अर्ब।
खोल्ने भनेर लागिसक्यो, सुरु गरिसक्यो, अब सरसफाइ सुरु भइसक्यो।
अब देशको प्रधानमन्त्री हो यो, काठमाडौँमा ठुल्ठुला वर्षका कल कारखाना खोलुन्, यहाँका मान्छेहरू त्यहाँ यो बजार छोडेर चाहिँ ऊ त्यहाँ जानु, ऊ त्यो डाँडामा कल कारखाना खुलोस्, त्यहाँ कतिलाई गयो गौमाताको ठुलो, गाई माताको ठुलो, किन बाहिरको घिउ खाने, दोही घिउ खाने होइन? हामीले तेल किन खाने? हामी घिउकै तेल खाउँ न, रोग लाग्न थाल्यो, घिउकै भुटुन खाउँ न। ऊ माथि यत्रो सार्वजनिक जङ्गल छ, गाई सबैले सेवा पाउँछ नि, गाई हेर्नेले पायो, गाई दुहुनेले पायो, गोबर सोर्नेले पायो, गोठ बनाउनेले पायो, दाउराको बिक्री हुने भयो, ग्यास बन्द गरौँ, सबै यो घरमा यत्रा यत्रा घर बनाउन बन्द गरौँ, ठुल्ठुला घर बनाएको छ, भोलि भूकम्प आउँदा सबै घरलाई गुर्लुमे मरे, ऐया भन्न पाउँदैनन्। अनि अर्को कुरा, काठमाडौँका घरबेटीले टर्चर दिएर मलाई धेरैको फोन आएको छ, ऊ हेर्नु है भाडा बसेको छ कि, पख्नु न, किन आउँदैन?
तपाईँ गृह मन्त्रालयको मान्छेहरू फोन आउनुलाई भने,
मेरो मान्छे छैनन्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? म स्ट्याटस लेखिरहन्छु, मेरो कुरा आउँछ नि, कुरा गर्नुहुन्छ तपाईँको। अब पख्नु यहाँ आउँछ आउँछ त, किन आउँदैन?
गृह मन्त्रालयको प्रतिनिधिहरू तपाईँले फोन आउनुलाई?
कस्तो प्रतिनिधि? गृह मन्त्रालयभित्र कर्मचारी को छन् त? मेरा पनि मान्छे होलान्, मेरा पनि दिदीबहिनी होलान् नि, काम गर्ने कालु, मकै खाने भालु।
ए त्यसो भए सूचना दिनुहुन्छ त्यहाँ।
भन्छ क्या यहाँ उदाहरणमा। काम गर्ने कर्मचारी छन्, हाहा र हु गर्ने म मन्त्री भयो भने के मेरो वा हो त? मैले गर्ने भन्न मिल्दैन, कर्मचारीले गरे, मेरा कुरा माने, त्यति भन्नु पर्यो। कुरा गर्नुहुन्छ तपाईँ, आदेश दिने हामीले, काम गरे कर्म बिचरा त कहाँबाट हत्यारा पत्ता लगाउने? मैले लगाएँ त, प्रहरीले लगाएको छ नि त होइन? सूक्ष्म अनुसन्धान गरेको छ, त्यो प्रहरीलाई कहिले सम्मान भएन बाबै। 2000 4000 प्रहरीको तलब बढाइदिउँ, त्यो काम गरौँ न।
अब बढाउने भनेका छन् सुदन गुरुङले, ड्रेस पनि अलिक ओरिजिनल राम्रो खालको बनाउने भनेका छन्।
एकदम ओरिजिनल राम्रो चाहिएन, ड्रेसले खान दिँदैन, त्यो होइन, ड्रेसतिर जाने होइन, तलब बढाइदिउँ, तलब बढाइदिउँ।
के को
म भन्दैछु त, कल कारखाना खोलौँ, उद्योग धन्दा, अनि हामी हाई हाई गर्छौँ। गाउँ गाउँका खेत बारीहरू बाँझा रहे त्यो गर्न थालौँ हामी, त्यहाँ रोपौँ, ए गाँजा खेती गरौँ, त्यहाँ गाँजा रोपिया छौँ होइन, एक दुईवटा मरिसकेछन् होइन, गाँजा खेती गरौँ, दाउरा खेती गरौँ, रुख बिरुवाहरू हाँगाबाट दाउरा प्रयोग गर्न पाइयो। अहिले त्यो शीतल चिनी भन्नेबाट लाखौँ करोडौँ आम्दानी मान्छेले गर्दो रहेछ यो तराईतिर, त्यो गर्न थालौँ। बाँझो बारी छोड्या छ, काठमाडौँ बसिया छ, अनि यहाँ घरबेटीले सुन्नु न, कुरा निकाल्दै थिएँ, 7000 8000 एउटा कोठाको तिर्या छ, 10,000 तिर्या छ, 2000 तिर्या छ, 10,000 तिर्या छ, 15,000 तिर्या छ, फोहोरको छुट्टै उसले तिर्नुपर्ने। अब उसको त्यो भयो, त्यो त ठिकै भयो। अब बिग्रियो नि टोइलेट, टोइलेट भाडा बस्नेले नै गर्नु, घरबेटीको जिम्मा होइन। अब यो धाराको मेसिन बिग्रियो, पटक पटक मेरो पनि बिग्रिएको छ धेरै, हामी काबु भइसक्यौँ। यो अब तातिन्छ, कहिले पानी भर्दा बिर्सिन्छ नि त, मेसिन बिग्रियो, भाडा बस्नेले मेसिन किन्ने हो त। त्यो एकदम धेरै मलाई नै अहिले भाडा बसे जस्तै, त्यही त पैसा तिर्नुपर्छ, भाडा बसे जस्तै त हो नि मैले पनि होइन। कसको बाउको के हामीलाई तलब आउँदैन माथिबाट, हौ पैसा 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 भन्दा आउने
त्यसो भए सुदन गुरुङले यो अथवा यो सरकारले समायोजन गर्ला त घर भाडा, तपाईँलाई के लाग्छ?
होइन त। अब गर्नुपर्छ भन्न खोजेको मैले चाहिँ। अब यति गर्दा फेरि ए सरापी नभन्नु, यसलाई सरापेको होइन, विचार राखेको।
फेरि घरबेटी आएर घेर्ला नि यता घरहरूले तपाईँलाई फेरि गाह्रो होला फेरि।
अब कस्तो घरबेटीलाई मैले यहीँ देखाएको छु त, उसको तिर्ने यति बिल उठ्ने, ती उसको बिल नउठे कति छिटो बिल उठेको त, अनि हाम्रो त्यति उठ्दैन, ऊ त्यहाँ भाडा बसेको त्यति बिल उठो भन्छन्। अब मेरा मान्छे नि भाडामा बसेका छन् नि त, ऊ यो दिदी पनि होला, सबै होला, सबै कति दुःख छ क्या, समस्या छ। अब भोलि यहाँनिर ग्यास पाइएन अरे, ल विश्वयुद्ध भयो, यो एक न एकपटक विश्वयुद्ध त हुने नै छ नै, यो सुरुवात हो, मैले तपाईँसँगै बोलेकै हो, शक्तिशाली नेताको मृत्यु भनेकै हो। अब एउटा भविष्यवाणी ठुलो पुग्न छ, विश्वयुद्ध एउटा, त्यो त सबैजनाले त्यो गीतामै पनि लेखिएको छ, यो वार पर्ने, यो सबै सकिने, गाउँका मान्छे मात्रै बाँच्ने, सहर बजारका मान्छेले खान नपाएर भोक भोकै हुनुपर्ने, कि मर्ने मारिने, त्यो अरबौँ मान्छे त्यो धेरै भएको भन्छ नि त, बुढापाकाले कुरा पनि गर्छन्। अब उसको मृत्यु हुन बाँकी छ ट्रम्पको,
कहिले कसरी
अब कहिले अब हेर्नु न के हुन्छ, अचानक मृत्यु।
कसरी हुन्छ?
अब तिनी बाँचुन्जेल शान्ति हुँदैन विश्वभरि, यति बुझ्नु न तपाईँले।
अहिले यही युद्धमा उहाँको के हुन्छ? यही युद्ध चलिरहेको छ नि त अहिले मध्यपूर्वमा,
अब के अब त्यही हो बुझ्नु न। त्यो बुढो रहुन्जेलै केही हुँदैन। मैले उनी चाहिँ राष्ट्रपति हुँदै गर्दा भनेको हो। र त्यो देशमा पनि सैनिक शासन हुन्छ, त्यहाँ पहिला राजतन्त्र थियो भने राजतन्त्र आउला, त्यो म जान्दिनँ, मलाई थाहा छैन के त।
राजतन्त्र थिएन अमेरिकामा,
र भारतमा पनि विभिन्न प्रान्तमा राजा फर्किँदै, राज संस्था आउँदै, हिन्दू राष्ट्र हुँदै, हेर्नु न नरेन्द्र मोदी पछाडि अब कि सैनिक, अर्को कुरो धार्मिक नेता त्यहाँ आउँदै, नेपालमा हिन्दू राष्ट्र हुँदै, राजा फर्किँदै, कुरा त त्यही हो।
कहिले कहाँबाट फर्किँदै
अब कहाँबाट फर्किनुहुन्छ? समयले फर्काउँदै कुरा गर्नुहुन्छ तपाईँ। अघि तपाईँको प्रश्नको जवाब दिन छु म, अलि लङ्काइमा पुगेको छु कि अमेरिका र युरोपतिर पुगिएछ। अनि हेर्नु है, अब युरोप सकिँदै युरोप र अमेरिकामा भएका मान्छेले जाऊ आप्रवासीहरू जाऊ भने झोला बोक्न पाउँदैनन्, त्यसरी फर्किने दिन आउँदैछ, यो याद गर्नु। र अहिलेको सरकारलाई विनम्र अनुरोध गरेँ है, युवा युवतीहरू हुनुहुन्छ कि अहिले चाहिँ माननीयहरू भन्नुपर्छ क्या, र अरू त बोल्न पाइँदैन कि क्या हो। अब उहाँहरूलाई चाहिँ के भन्नु पर्यो मैले भने, बाँझाबारी गाउँ गाउँमा छन्, मलाई पनि फर्किन आदेश दिनुहोस्, म फर्किन्छु। गाउँ गाउँमा सुरक्षा हुनु पर्यो मेरो, त्यहाँ बलात्कार भएर मर्न भएन, हत्या हुनु भएन। अहिलेको सरकार आयो 4-5 वटा हत्या भइसक्यो क्या यो अहिले यो बिचमै। यिनिसा पनि लगभग यस्तै हुन हुन खोज्दा खोज्दै त्यहाँ त्यो भएको होइन, 1500 कति दिन त भयो उसको पनि भर्खर दाह संस्कार गरे। अब अहिले यो सबै उ त्यहाँ हेर्नु, हाम्रो काठमाडौँ राजधानी जस्तोमा चाहिँ यत्र सेना यत्र पुलिस बसेको ठाउँमा, तर पुलिसले गएर तपाईँ कहाँ जानुहुन्छ भन्दै पुलिसले पछ्याउँदैन क्या, तपाईँको नोकर होइन क्या पुलिस, होइन।
जनताको नोकर हो नि पुलिस पनि त।
कानुन कडा बनाउनु पर्यो। एउटा पुलिसले 1500-1600 जना हेर्न सक्छ, सम्भव छ? अनि त्यही पुलिसको तलब बढाइदेऊ न, लुगा स्ट्यान्डर्ड होइन, बुझ्नुभयो गृहमन्त्रीज्यू? तपाईँ गुरुङको छोरो हुनुहुन्छ, लोभलाभ पक्कै छैन, भ्रष्टाचार गर्नेतिर पक्कै हुँदैन, राई मगर नेवार गुरुङहरूको छेत्री बाहुन जस्तो होइन। र अर्को कुरा भन्छु म, गृहमन्त्रीहरू जो जो हुन्छन् नि सबै फसेकै छन्। नेपालमा जति पनि अहिले 10-15 जना गृहमन्त्री फसेकै हुन्, फस्छन्। यो गृह मन्त्रालय ठिक ठाउँमा र गृह मन्त्रालय भन्ने यो मन्त्रालय ठिक छैन, यो सेकेन्ड हो।
सारिसकेको छ, जति पनि गृह मन्त्रालय पहिला भयो।
अब सारिया छ भने त्यो के सारे थाहा छैन। नेपालका जति पनि त्यो गृह मन्त्रालय विभिन्न अहिले सारे होलान्, राम्रो गरे कि त्यो सारे त यही सरकारले बनाएको नि, पहिलाको बनाएछ नि त, त्यति पनि बन्न त बनाएछ भन्नु पर्यो नि त। गर्न पनि गरेको हो, भ्रष्टाचार अथाह नै गरेको हो क्या। त्यसको विरुद्धमा म सधैँ बोलिरहेँ त नि। कहिले मैले वा वा गरेँ, केपी ओली जिन्दाबाद भनेको छु, शेरबहादुर जिन्दाबाद भनेको छु। यो पो यस्ता यस्ता छन् भन्यो त। प्रधानमन्त्री हुन्, नेता हुन्, पूर्व प्रधानमन्त्री हो, मैले मान्नुपर्नेलाई त मान्नु पर्यो नि। म माता एउटा छोरी मान्छे भएर ओइ त्यो भन्न त मिलेन होला, होइन?
तपाईँलाई त केपी ओलीको कार्यकर्ता नै भन्छन् कतिपयहरूले अनि
अब म एमालेको हुँ, एमालेको झोले हुँ, म राजावादी हुँ। कसले भन्नु केपीको कार्यकर्ता? त्यसका मुखमा घोचो हालिदिनुहोस्, त्यसका मुखमा घोचो हालिदिनुहोस्, ढुङ्गा हालिदिनुहोस्, मुखमा ढुङ्गा पकाएर दिनुहोस्।
बढाउनु बखान गर्नुहुन्छ केपी ओलीको
म झोले हो। आजभन्दा 5 वर्ष अगाडिको भिडियो हेर, त्यसलाई भन्नु आँखा फुकालेर, 4 वर्ष अगाडिको हेर भन्नु कस्तो हो?
आगा पुगाएर।
होइन होइन त, आउनु भयो नि यतै बिचरा। अब हेर्नु त, आँखा फुकालेर यो चस्माबाट देखेनन् भने यता हेर्नु, ए दिदी, गयो दिदी हेराउन आँटी, आँखा फुकालेर यसरी फुकालेर तन्काएर हेर भन्नु, कान तन्काएर हेर भन्नु। 4 वर्ष अगाडि अहिले खेदो खने अरे, पहिलाको चाहिँ वा यस्तो नानी जन्मिएको रहेछ नेपालमा, राष्ट्रपति बनाउनु पर्छ मलाई पो कमेन्ट आउँथ्यो, यस्ता मान्छेलाई नेता बनाउनु पर्छ आउँथ्यो क्या। अहिले मलाई ए फलानाका झोले, तिमीहरूको थुतुनो ठिक छ?
अब नयाँहरूको विरोध गर्नुहुन्छ तपाईँ, नयाँहरूको विरोध, बालेन्द्रको विरोध, रविको विरोध, सबैको नयाँको विरोध गर्नुहुन्छ तपाईँ।
तिमीहरू जस्तो दैव चरित्र होइन म, त्यस्ता कुरा होइन त। कस्तो होइन, कस्तो दिमाग होला है यो पत्रकारहरूको पनि। कहाँ पढ्नुभयो तपाईँले पत्रकार?
भन्नु न तपाईँ किन विरोध गर्नुहुन्छ?
पढ्नु न, तपाईँले कहाँ पढ्नुभयो क्या त?
तपाईँलाई चाहिँ नयाँ मान्छे चाहिँदैन
होइन एकछिन पढ्नु न, तपाईँले कहाँ पढ्नु? नयाँ पुरानोले गरेको छैन, जिउ जिउ गरेँ मैले। तपाईँसँग आउने यहाँ पत्रकार छैनन् लेडी। अनि मलाई के तपाईँले मलाई वा वा पनि गर्नु पर्दैन, हा हु पनि गर्नु पर्दैन, जे हो त्यही बोल्दैछु। मैले विरोध कि त्यो कामको, ए यो भएन, यो गर, यो गर्नु पर्थ्यो, यो गर, त्यसलाई विरोध भनिन्छ? देशको प्रधानमन्त्री मैले पनि कर तिरेको छु नि त, उसले तिरेको छ, उसले तिरेको छ। ए दिदी होइन, हामीले दुःख गरी गरी तिरेको छ होइन? मेरो यो मुटु फुटाउन्जेली अपरेसन गरी कुरा होइन, के गरेको छ र राम्रो भन्नु त?
हो त, राम्रो ठाउँमा त राम्रो भन्नु पऱ्यो नि तपाईँले पनि।
राम्रो गरे भने म गर्छु, फुलमाला लिएर जान्छु भनेको छु त। थुन्न त पहिला टोपबहादुर रायमाझी थुनेकै हो, कृष्णबहादुर महरा थुनेकै हो, अर्को ऊ जाति के जाति थुनेकै हो, त्यो उपराष्ट्रपतिको छोरो थुनेकै हो, कृष्णबहादुर पक्नु न, कृष्णबहादुर हो नचाहिँदो कुरा, कृष्णबहादुर महराको छोरा नचाहिँदो, उहाँलाई किन मोहरा बनाएको?
त्यो पनि रविहरूले थुन्ने नि, रविले थुन्नु भएको त। कृष्णबहादुर रविले समात्नु भयो त्यतिखेर गृहमन्त्री हुँदा
उहाँ पीडित होइन? पहिलाका सरकारले पनि पऱ्यो पुनलाई ए ठुलो कुरा गर्नुहुन्छ थुनेर होला यहाँ।
पुनलाई रविले थुनेको
कस्तो है यो पत्रकारहरूको, मलाई अचम्म लाग्छ कि, मलाई अचम्म हुने, म त्यही भएर इन्टरभ्यू दिन बन्द गरेँ क्या, यो भाँडो बन्द गर्नु दाजु, बन्द गरौँ क्या, नदिउँ क्या। यहाँ त तपाईँ जायज कुरै सुन्नुहुन्न, बन्द गरेँ। अनि रविलाई यिनीहरूले गरेका हुन्, अब के स्ट्यान्ड हो त? अस्ति चाहिँ एकैचोटि त्यो 13 दिनको काम सक्न साथ त्यो मर्न लागेका बुढालाई ती हस्पिटलमा मर्या भए जेलमा को पर्थ्यो होला त? त्यो बाको सम्मान 3जनाको क्रिया भयो, फेरि एकजना बालेन्द्र शाहले क्रिया गर्नुभयो बुवाको, एकजना केपी शर्मा ओलीले, एकजना आमाको त्यो पूर्व गृहमन्त्री। तिनको त ग्रह नै त्यसरी बिग्रेको थियो, तिनका ग्रहले यो सबै भएको कि जस्तो लाग्छ मलाई, तिनकै भाग्य त्यस्तै थियो। अब हेर्नु होला त्यो गरेको छ तिन मुखले भयो कि, त्यो पनि राम्रो सङ्केत चाहिँ थिएन क्या। अनि यिनीहरू जेलै जाने चाहिँ थिएनन्, मैले स्ट्याटस पनि लेखेको थिएँ। अब जेल पनि अनुसन्धान भयो, हस्पिटलमा बस्नुभयो, जानुभयो थकाइ मारेर। अनि भयो त केही, उहाँलाई हत्यारा भने खोइ हत्याराको ट्याग लाग्यो त।
लाग्यो नि त, समात्यो।
अब एउटा कुरो भन्छु, समात्यो होइन, एकछिन न, एकजना बले भाइको बले है, कलाकार बले
कसको कसको हिम्मत साहस थियो क्या केपी ओलीलाई समात्ने भन्नु त? केपी ओलीलाई समात्ने कसको ताकत थियो? समातेर राख्यो 14 दिन।
कुरा गर्नुहुन्छ, म गृहमन्त्री भएँ भने मैले समात्थेँ, कुरा गर्नुहुन्छ तपाईँ? मैले म दिन्थेँ, आदेश दिन्थेँ, लगेर समात्थेँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ भयो त केपी ओलीलाई कहाँ समात्नुहुन्थ्यो होला र?
तपाईँ गृहमन्त्री भए समात्थे, कस्तो तागतको कुरा गर्नुहुन्छ तपाईँ? सिस्टम बनाए सिस्टममै चल्ने देश हो। अस्ट्रेलियामा सिस्टम छैन, युरोपमा छैन, अमेरिकामा छैन।
शेरबहादुर देउवालाई नोट रेड नोट जारी भइसक्यो, अब 15 पनि जारी भइसक्यो।
अब जान्छन् त जाउँ न त, शेरबहादुरको बुढी जानुपर्छ, अर्को जानुपर्छ, जान्छन् आउँछन् फेरि जान्छन्, फेरि राजनीतिमा आउलान्, कुरो त्यही हो। पहिला पनि राजाले जेल हालेकै हो यिनीहरूलाई, यिनीहरूको बेहोराले गर्दा जेल जानुपर्छ।
अनि केपी ओली बुढो भयो भन्दैमा समात्नु नहुने हो भने
यो त राम्रो हो, समातिनु मात्रै जेल जानु होइन, समातिनु मात्रै र बोल्दा विचार राख्दा जेल गइन्छ भने यो त अति भएन।
माताजी
मेरो स्ट्याटस म फेसबुकमा हेर्छु, मैले पनि लेख्छु, अर्कोले लेख्छ, कस्तो डरलाग्दो डरलाग्दो लेख्छन् क्या। के सबैलाई जेल हाल्ने? जनताले विचार राख्न पाउँदैन, पहिला राखेको होइन। 4 वर्ष अगाडिको भिडियो हेरेर मलाई जज गरौँ क्या, अहिले होइन। अनि तपाईँ पनि पत्रकार, नयाँ पत्रकार हुनुभयो मेरो लागि, तपाईँ एकदमै नयाँ क्या दाजु, तपाईँ पुरानो मान्छे होइन।
किन
तपाईँले मलाई इन्टरभ्यू लिनुभन्दा अगाडि मेरो पुरानो इन्टरभ्यू हेरेको छ? म के हो को? अघि तपाईँले मलाई केपीको झोले भन्नुभयो, कुन आधारमा भन्नुभयो? म के पार्टीको?
झोले भने छैन है मैले, तपाईँ झोले भनेको छैन, फेरि झोले भनेको छैन।
मैले जिन्दगीमा भोट हालेको छु र मलाई झोले भन्नुहुन्छ? तिनीहरूले मलाई देख्न सक्दैनन्। मैले पटक पटक फोन गरेँ, प्रयास गरेँ, मेरो फोन ब्ल्याक लिस्टमा। त्यो पिए भन्ने त्यो के जाति हो, के श्रेष्ठ, त्यसले मेरो ब्ल्याक लिस्टमा। त्यसको हाम्रो नेता होइनन् केपी ओली, हाम्रो प्रधानमन्त्री थिएनन्, हामीले के विचार राख्न पाउने थिएनौँ, बोल्न पाउने अधिकार थिएन।
प्रधानमन्त्री मन्त्री सजिलो हुनुपर्छ हो कि होइन? म जस्तो, म तपाईँको माताभन्दा म पनि त अप्ठ्यारो हुन सक्थेँ नि। 20औं वर्षदेखि चर्चामा आएको केटी मलाई ए मेरो पिएले उठाउन सक्थ्यो होला, ए 2 महिनापछि पालो भनिदिन्थ्यो होला, म पनि चर्चित हो नि।